अब हाम्रो यो भवनको उद्घाटन भइरहेको छ। सबैले तालीद्वारा यो भानु साझा पुस्तकालय विभिन्न आरोह अवरोह पार गर्दै आज अलिकति एउटा एक तलासम्मको मात्रै भए पनि एउटा आफ्नो घर बनाएर आज यो औपचारिक कार्यक्रम गरेर यसको उद्घाटन गर्न हामी लागिरहेका छौँ। अब हामी हाम्रो परिकल्पना अनुसार हाम्रो यो घरको डिजाइन 3 तलासम्मको रहेको छ। हामीले यो पहिलो तलामा अहिले बाध्यतावश पुस्तकालयलाई सञ्चालन गर्न लागिरहेका छौँ। हाम्रो उद्देश्य अनुसार हामी योदेखि माथिल्लो तलामा पुस्तकालय सञ्चालन गर्ने, त्योभन्दा माथिल्लो तलामा सभा हल बनाउने अनि तल्लो तलालाई हामीले यो सटर भएको तलालाई व्यापारिक प्रयोजन गरेर त्यसको आम्दानीबाट पुस्तकालयलाई नियमित रूपमा सञ्चालन गर्ने हाम्रो दिगो उद्देश्य रहेको छ। यो उद्देश्यलाई पुरा गर्नको लागि आज हामी हाम्रा यस क्षेत्रका माननीय तथा पूर्व मन्त्री हाम्रा सांसद लालबाबु पण्डितज्यूलाई हामी यही मञ्चबाट नै अनुरोध गर्नेछौँ र उहाँको कार्यकालमा नै यो भानु साझा पुस्तकालयले पूर्णता पाउनेछ र हामी अझ यो तेस्रो तला पुरा भइसकेपछि हामी अझ भव्य कार्यक्रमसहित हामी यहाँ उपस्थित हुनेछौँ भन्ने बाचा गर्न चाहन्छु। ताली बजाइदिन हुन म सम्मान गरिदिन हुन म सबैलाई अनुरोध गर्दछु। हामीलाई यस्तै यस्तै सहयोगहरू प्राप्त हुने रहिरहनेछ र यहाँ उपस्थित हुनुहुनेबाट पनि हामीले अपेक्षा गरेका छौँ र हामीलाई यो सामान कृषि विकास ब्याङ्क मुख्य कार्यालय काठमाडौँबाट प्राप्त भएको छ। अब आउने दिनहरूमा पनि यस्ता यस्ता सामग्रीहरू हामीले प्राप्त गर्ने भन्ने आशा लिएका छौँ। यो सामान हस्तान्तरण गरिदिनु भएकोमा राईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हामीलाई हाम्रो यो भवनको औपचारिक रूपमा उद्घाटन हाम्रा आजका प्रमुख अतिथि कृषि विकास ब्याङ्क मुख्य कार्यालय काठमाडौँबाट केही सहयोगहरू प्राप्त भएको छ, जसमा हाम्रो खाली रहेको भवनमा 8 थान ठुला स्टिलका।
धन्यवाद। रातो तारा.com। म भानु साझा पुस्तकालयको अहिले अध्यक्ष छु र यहाँ देखिराख्नु भएको यो पुस्तक बुक र्याकहरू चाहिँ कृषि विकास ब्याङ्क मार्फत हामीलाई हस्तान्तरण भएको छ। करिब करिब दुईवटा कम्प्युटर र यो 8वटा बुक र्याक गर्दा 6 लाखभन्दा माथिको रकमबाट चाहिँ यो हस्तान्तरण भएको छ। र यो पुस्तकालय जुन अहिले यहाँनिर हेरिराख्नु भएको छ, यो पुस्तकालयको इतिहास धेरै लामो छ। 2027 सालमा चाहिँ त्यति तत्कालीन त्यतिखेरका हाम्रा अग्रजहरूले यो पुस्तकालय यहाँको एउटा जङ्गली अवस्थालाई चाहिँ मध्यनजर गरेर पुस्तकालय भयो भने यहाँका मान्छेहरू आएर किताबहरू पढ्न सक्छन् र पुस्तकालयको एउटा आफ्नो पुस्तकालयले जुन मान्छेलाई ल्याउने सुधार, त्यो सुधारको कार्यक्रम अनुसार त्यतिखेर थालनी भएर आउँदाखेरि त्यतिखेरको दाता अहिले उहाँ हुनुहुन्न, हामी माझ हुनुहुन्न, वीरबहादुर तामाङज्यू, जसलाई जेठा बुढा पनि भनिन्थ्यो, उहाँले चाहिँ एउटा भवन बनाइदिएर त्यतिखेरको जग्गा यस तिनपैनीको जग्गामा भवन बनाइदिएर त्यस भवनमा पुस्तकालय सञ्चालन गरेर आउँदा आज 49 वर्ष, अब एकदमै यो 2077 सालमा 50 वर्ष पुग्दैछ, त्यतिखेर हामीले स्वर्ण महोत्सव मनाउँदैछौँ।
त्यसैले अब जसले यहाँनिर हेरिराख्नु भएको छ, जसले यो पुस्तकालयको बारेमा जान्न चाहनुहुन्छ भने यो भानु साझा पुस्तकालयको अब स्मारिका पनि निस्किँदैछ, स्वर्ण महोत्सवको अवसर पारेर निकाल्दैछौँ। त्यसमा चाहिँ यहाँहरूको लेख, रचना, कविता, गजल, कथा त्यो पनि हामीहरू चाहिँ प्रकाशित गर्ने जमर्कोमा छौँ। र त्यो स्वर्ण महोत्सव होइरहँदाखेरि चाहिँ 2077 सालमा स्वर्ण महोत्सव होइरहँदाखेरि यहाँहरू सबैको सहभागिता हुनेछ भन्ने म यहाँहरूलाई चाहिँ यही ratotara.com बाट आह्वान पनि गर्दछु। धन्यवाद।
सर, अनि ठिकै छ, तपाईँले धन्यवाद दिनुभयो। तैपनि तपाईँलाई हाम्रो जुन चाहिँ पुस्तकालयलाई अहिले कृषि विकास ब्याङ्कबाट पनि तपाईँको चाहिँ 4.5 लाख कतिसम्मको अहिले सहयोग भएछ, अनि त्यो चाहिँ निःशुल्क उहाँहरूले गर्नुभएको हो।
यो निःशुल्क हो, एकदमै निःशुल्क, निस्वार्थ, केन्द्रीय कार्यालय मार्फत
कृषि विकास ब्याङ्क केन्द्र कार्यालयबाट जस्तो। अनि अहिले वाडा कार्यालयबाट पनि तपाईँलाई कम्प्युटर हस्तान्तरण अहिले भर्खरै भयो, म देख्दै थिएँ।
हो।
तपाईँ कति समथिङको बजेटमा चाहिँ उहाँहरूले वाडा कार्यालयबाट सहयोग भयो?
वार्ड कार्यालयले लगभग 2,85,000, लगभग 2,85,000को सामान आजै हस्तान्तरण गर्नुभएको छ।
हजुर, त्यो पुस्तकालयको लागि गरिदिनु भयो उहाँहरूले,
आजै त्यस्तै हाम्रो दिव्यराज बजगाईको बुवा र दाजुको के अरे उहाँहरूको स्वर्गीय उहाँहरूको नाममा यस पुस्तकालय भवनको सहयोगार्थ 51,111 रुपियाँ पनि आज हामीले पाएको छौँ।
त्यो चाहिँ क्यासै हस्तान्तरण गर्नुभयो।
यो चाहिँ क्यासै हस्तान्तरण भएको छ, क्यासै हस्तान्तरण भएको छ र यो भवनमा बनाइने उहरूमा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको।
हजुर, भावी योजना चाहिँ थोरै सारांशमा अलिक थोरै बोलिदिनु।
अब हाम्रो योजना चाहिँ के छ त भन्दाखेरि यो एक तले चाहिँ भइसक्यो, यसको फिनिसिङ पनि हामीले गरिसकेको छौँ। यसमा स्थानीय के अरे वार्ड कार्यालयको, स्थानीय के अरे नगरपालिकाको पनि सहयोग छ र माथिल्लो तलाको थप्ने क्रममा हामी छौँ र त्यो माथिल्लो तला थप्नको लागि हामीले आह्वान गरेका छौँ जसले पनि यहाँ सहयोग गर्न सक्नुहुन्छ। र अहिले हाम्रो यस क्षेत्रका माननीय सांसद, पूर्व संसदीय मन्त्री
लालबाबु पण्डित।
लालबाबु पण्डित हुनुहुन्छ, उहाँबाट पनि हामीले वचन पाइरहेका छौँ माथिल्लो तला पुरा गर्ने।
अनि यसको लागत चाहिँ कति होला हजुर? यो जग्गा कति छ यहाँ?
यो जग्गा 7 धुरमा बनेको छ, 7 धुरमा बनेको।
7 धुरमा बनेको हो। हजुर, यो चाहिँ अब तपाईँको लगभग यो आफ्नै उसमा छ, भानु पुस्तकालयको नाममा।
यो आफ्नो भानु साझा पुस्तकालयकै नाममा दर्ता छ।
हवस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
विद्यालयका प्रधानाध्यापक रामचन्द्र लिम्बूको अगुवाईमा एउटा पुस्तकालय स्थापना गरिएको थियो। तर त्यो पुस्तकालय विद्यालय हाताभित्र मात्रै सीमित भएको हुँदा अन्य समुदाय र पाठकवर्गसम्म पुग्न सकेको थिएन। अनि तिनै समाजसेवी बुद्धिजीवीहरूको भेलाबाट पुस्तकालयलाई विद्यालयबाट बाहिर निकाल्ने निर्णय गरियो। त्यसै समयमा पुस्तकालयको नाम भानु साझा पुस्तकालय नामाकरण गरी यसै तिनपैनी बजारलाई केन्द्रबिन्दु मानेर तिनपैनीका घरका डेराबाट पुस्तकालय सञ्चालन भइरहेको थियो। त्यस्तै अवस्थामा तत्कालीन सुन्दरपुर 4 हाल सुन्दरहरैचा 6 का अग्रज समाजसेवी वीरबहादुर तामाङ, जसलाई हामी जेठा तामाङ भनेर पनि चिन्दछौँ, ले आफ्नो ज्येष्ठ सुपुत्र स्वर्गीय दलबहादुर तामाङको वियोगको पीडा कम गर्न निजको पुण्य स्मृतिमा दुई तले काठको धर्मशाला यसै स्थानमा निर्माण गर्नुभएकोमा पुस्तकालय निजी भवनको अभावमा सञ्चालन भइरहेको अवस्थालाई मध्यनजर गर्दै आम बुद्धिजीवी समाजसेवीहरूले उक्त धर्मशाला पुस्तकालयको रूपमा अनुवाद गराउन पहल कदमी सुरु भयो। जुन यस कार्यक्रम स्थलदेखि करिब 2 किलोमिटर उत्तरमा रहेको छ र त्यो पाठशाला अहिले श्री ज्योति माध्यमिक विद्यालयको नामबाट सञ्चालनमा रहेको छ। यस पाठशालाको स्थापना सँगसँगै समाजको उन्नति र प्रगति चाहने यस क्षेत्रका समाजसेवी, बुद्धिजीवी र शैक्षिक क्षेत्रका व्यक्तित्वहरूले यस क्षेत्रमा एउटा पुस्तकालयको अभाव महसुस गर्न थाले र माननीय सांसद तथा पूर्व मन्त्री लालबाबु पण्डितज्यू, विशेष अतिथिज्यूहरू, पुस्तकालयको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, पुस्तकालय कार्य समितिका मित्रहरू, उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा पुस्तकालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादनका साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। सामाजिक सेवाको फाँटमा रहेका केही गतिशील स्रष्टाहरूले तत्कालीन सुन्दरपुरको शैक्षिक विकासको लागि विक्रम सम्वत